सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ लाल इन्टरटेनमेन्टको यो विशेष प्रस्तुतिमा। आज पनि हामीले चलचित्र क्षेत्रका विभिन्न गतिविधिहरू लिएर आएका छौँ र तपाईँलाई हाम्रो यो प्रस्तुति मन पर्यो भने पक्कै पनि हाम्रो भिडियो सेयर गर्न नबिर्सिनुहोला र यदि सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। यो साता नेपालसहित विश्वभर हलिउडको बहुप्रतीक्षित चलचित्र एभेन्जर इन्डगेम प्रदर्शनमा आयो। यो सँगै दुई नेपाली चलचित्र पनि प्रदर्शनमा आए। एउटा फ्रेस रिलिज छ भने अर्को रि-रिलिज। कालो वर्ष र रि-रिलिज गरिएको छक्का पन्जा 2 प्रदर्शनमा आए। तर चलचित्र छक्का पन्जा 2ले जुन आशाले पुनः प्रदर्शनमा आएको थियो त्यो पुरा हुन सकेन। हलिउड चलचित्र एभेन्जर इन्डगेमका दर्शक मल्टिप्लेक्समा ओभरफ्लो भएपछि छक्का पन्जा 2 हलबाट नै हटाइयो। हाल छक्का पन्जा 2 अष्टनारायण, गुण र गोपी सहित उपत्यका बाहिरका 50वटा हलहरूमा प्रदर्शनमा आएको छ। विशेष गरी काठमाडौँका सबैजसो मल्टिप्लेक्समा एभेन्जर इन्डगेमको शुक्रबारको सो 100% रह्यो भने चलचित्रको बुकिङ बुधबारदेखि नै खुल्ला गरिएको थियो। क्युएफएक्सको साइटमा अत्याधिक दर्शकले एकैपटक चलचित्रको टिकट अनलाइन बुकिङ गर्दा क्युएफएक्सको सर्भर नै क्रास भएको थियो। पछिल्लो समय नेपालमा हलिउड चलचित्र हेर्ने दर्शक निकै बढेको देखिएको छ। एभेन्जर इन्डगेमको रिलिज हुँदा त झनै देखिएको छ। एभेन्जर इन्डगेमले अहिले विश्वभर नयाँ नयाँ रेकर्ड राखेको छ। चाइनामा यो चलचित्रले 10 करोड 72 लाखको कमाई गरेको छ। चाइनाको ओपनिङ व्यापारमा रेकर्ड नै राख्यो। त्यस्तै भारतमा पनि नयाँ रेकर्ड राखेको छ। एडभान्स बुकिङमा फिल्मले नयाँ रेकर्ड राखेको हो। एभेन्जर इन्डगेम प्रदर्शनमा आएसँगै गत दुई सातादेखि राम्रो व्यापार गरिरहेको नेपाली चलचित्र ए मेरो हजुर 3लाई गाह्रो परेको छ। चलचित्रको सो पनि घटेको छ। एभेन्जर इन्डगेम हेर्ने दर्शकको संख्या कमी नआए आइतबारदेखि ए मेरो हजुर 3 मल्टिप्लेक्सहरूबाट उत्रिने सम्भावना छ। मार्वलले बनाएको 21 सिरिजको यो अन्तिम भाग भएका कारण पनि चलचित्र हेर्ने दर्शक उर्लिएका हुन्। चर्चित नायक विनय श्रेष्ठ नयाँ चलचित्रमा चर्चित पत्रकार रवि लामिछाने बन्ने भएका छन्। रजबहादुर सानेले निर्देशन गर्ने चलचित्र मन्द मन्दमा पत्रकारको भूमिकामा देखिने भएका हुन्। चलचित्रमा उनीसँगै रविन्द्र झा, प्रमोद अग्रहरी, राजाराम पौडेल हुनेछन्। रुद्राक्ष फिल्मको ब्यानरमा निर्माण हुने चलचित्रलाई रुद्र खनालले निर्माण गर्नेछन्। चलचित्र मन्द मन्दको छायाङ्कन वैशाखको तेस्रो साताबाट सुरु हुनेछ।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।